नमस्ते, फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्दछु। र आज चाहिँ म फेरि खाँदबारी जान गइरहेको छु। अनि आज खाँदबारीमा काम छ, अनि आज चाहिँ धेरै काम छ, तर यहाँ च्याप कटर पनि आज ल्याउनु पर्नेछ। समय मिल्यो भने हेर्दै गर्नुहोला मेरो भिडियो सुरुदेखि अन्तिमसम्म। अहिले चाहिँ बिहानै छ, भर्खर 6 बज्दैछ। अनि म चाहिँ अब जाँदैछु माथि चिलडाँडाबाट गाडी चढ्नुपर्ने। यो घर छेउबाट चाहिँ अलि ढिलो आउँछ यहाँ चाहिँ हाम्रा सुजन भाइको गाडी। अनि माथि चिलडाँडाबाट चाहिँ छिटै जान्छ, अनि तेलुवाबाट पनि छिटै जान्छ। अनि म चाहिँ छिटै जानुपर्ने छ, धेरै कामहरू छ। त्यसो भएको हुनाले मैले अस्ति सुरुमा भिडियो पहिलो मेरो फर्स्ट भिडियो स्टार्ट गरेको ठाउँबाट चाहिँ म गाडीमा चढ्नुपर्नेछ। म चाहिँ अहिले माथि चिलडाँडा डाँडामा आइपुगेँ। अनि मैले अस्ति यहीँबाट भिडियो सुरु गरेको थिएँ। यो चाहिँ गैरी गाउँ एरिया हो। यहाँनिर पुरा घरहरू छ, अरन नदी, दिदिङ आबी चिलडाँडा स्कुल अनि खेम्पालुङ हिमाल। घाम आइसक्यो उता। यो सातघरे छुम्बक्ते गाउँ भन्छ, मुक्ली गाउँ एरिया। यो चाहिँ यो चिलडाँडा पसल छ यहाँनिर। म चाहिँ अहिले यहाँ गाडी कुरिराखेको, ढिलो आयो आज गाडी आज पनि। यहाँनिर एउटा कुकुर रहेछ। यता आइज, यता हेर, यता हेर, यता यता। यहाँ एउटा कुकुर आएर मलाई पर्खिराखेको छ यहाँनिर। यहाँ चाहिँ हाम्रा दिनेश भाइसँग आज भेट भयो धेरै समय पछाडि। अनि पछिल्लो दिनमा उहाँ चाहिँ हर्क साम्पाङ रेगुलेसनबाट चाहिँ श्रम संस्कृति पार्टीबाट एकदम सक्रिय हुनुहुन्छ। केही भन्नु छ कि हजुर?
होइन, ठिक छ। अब तपाईँको फलोवर्स भने सबैजनाले सपोर्टेड कुरा गर्नु पर्यो। अब हर्क साम्पाङको सिद्धान्तलाई सबैले मन पराइदिनु परोस् भन्ने यही छ मेरो चाहिँ।
हवस् त, ल धन्यवाद है।
धन्यवाद।
हुन्छ। म चाहिँ यो चाप कटर किन्नु आएको यहाँनिर फिर गर्दैछु। अनि हाम्रो भाइको चाहिँ यो छ, अर्को खालको छ। यो चाहिँ बिहाती, यो चाहिँ चाइनिज चाप कटर। खानबारीमा आइपुग्यो, बाटोमा चाहिँ भिडियोहरू बनाउनु पाइएन। अनि अब चाप कटर हामी सेट गर्दैछौँ है त। हाम्रो च्याप कटर चाहिँ यहाँनिर सेट भइरहेको छ, तर धेरै यो चाइनिज चाहिँ मलाई एकदमै कच्चा लाग्यो।
यो चलाउने मान्छेले केही भनेको छैनन् है फेरि।
चाहिँ म चाहिँ घर पनि अब आइपुगेँ। आज भिडियो खिच्नै पाइएन। अनि मिसिनहरू लिएर आएको छु भाइको लागि र मेरो लागि च्याप कटर। तपाईँलाई धन्यवाद छ मेरो भिडियो हेरिदिनु भएकोमा।